घन्टी, हर हर महादेव, जय घन्टी।
चुनावकै प्रक्रियामै जाउँ। चुनाव जुन अहिले उम्मेदवारी चयनको विषयलाई लिएर पनि रास्वपाको चर्चा खुब भएको छ। अरू पार्टीले चाहिँ नातावाद र कृपावादमा आफ्नै मान्छेलाई उम्मेदवारी उठाउँथ्यो, अहिले उहाँहरूले जान्नेलाई छान्ने भने चाहिँ उहाँको उम्मेदवारी प्रक्रिया पनि एकदम अनौठो चकित छ, सबै चकित परेका छन्। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, हाम्रो भैरहवाको 3 को जुन चुनाव छ त्यसमा 9-9 जना उम्मेदवारी छ, 9-9 जना उम्मेदवार छ, 101 छन्।
101 छन्, 900 मान्छे, 909 जना नै।
कोही पीएचडी गरेका छ, कोही न्यायाधीश छ, कोही डाक्टर छ, कोही टिचर छ। त्यसमा त अनपढ गवार त छैन। त्यसमा सबैले चाहिँ कोही पीएचडी गरेका छ, यस्ता उम्मेदवार यसमा प्रवेश भएका हुन्। त्यो कारणले अरूको पार्टी भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको जे अहिले चाहिँ इन्टरभ्यू भइरहेको छ यो जगजाहिर छ हैन, कुन हिसाबले जान्नेलाई छान्ने। यसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हामी चाहिँ हेरिराखेछौँ। यसरी चाहिँ विकल्प यो हो, छान्नेलाई जान्नेलाई छान्ने हो। इन्टरभ्यू त भइरहेछ, जो
अहिले चुनावी क्षेत्रमै घर दैलोमा हुनुहुन्छ उहाँहरू, परीक्षामा हुनुहुन्छ उहाँहरू 9 जना।
घर दैलोमा हुनुहुन्छ सबै, अनि परीक्षामा सब परीक्षामा छ, 9 जना परीक्षामा। जान्नेलाई छान्ने हो, किनकि चाहिँ अब कसैको पासमा यस्तो छैन, विपक्षी दल जस्तो छैन। विपक्षी दल जुन हाम्रो चाहिँ काँग्रेस र एमालेको जुन गठबन्धनको सरकार छ,
यतिमा मध्ये पनि पछिल्लो समय 9 जना मध्येमा पनि अधिवक्ता सुलभ खरेल, उहाँको चर्चा एकदम सामाजिक सञ्जालदेखि लिएर उहाँको जुन भिडियोमा प्रतिक्रिया, उहाँको शैलीलाई चाहिँ जनताले रुचाइरहेका छन्। उहाँ तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ सुलभ खरेल चाहिँ?
ठिक छ, उहाँको पनि चाहिँ बुद्धि विचार सभिस्ता संस्कार मलाई पनि ठिक लाग्छ। र अर्को एकजना हाम्रो जवान जेपी गुप्ताजी, जेपी गुप्ताजीको त्यहाँ छाप परेको छ, त्यहाँ भैरहवामा उहाँको पनि छाप परेको छ।
जेपी गुप्ताजी,
समाजसेवीमा उहाँ पनि अगाडि बढ्नु भएको हो। त्यहाँका जनतालाई कुन हिसाबले उहाँले हेर्नु भएको छ, उहाँले चाहिँ एकदमै मैले पनि उहाँलाई चाहिँ बुझ्दाखेरि मलाई पनि के लाग्छ कि जेपी गुप्ता पनि एकदमै राम्रो मान्छे हुन् भनेर चाहिँ त्यहाँका जनताले भनेको अनुसारले
तपाईँ त आफै पनि त्यहाँ निकट हुनुहुन्छ, फिल्डमा पनि जानुभयो, उम्मेदवारसँग तपाईँ पनि घुलमिल हुनुभयो, त्यहाँको जनताको प्रतिक्रिया समग्रमा तपाईँ चाहिँ कसरी लिएर आउनु भएको छ, कसरी बुझ्नु भएको छ?
मैले त्यहाँ बुझेँ, त्यहाँ मिटिङ गरेँ, त्यहाँ बुझेँ त्यहाँका बसिन्दाले के भन्दैछन्। भैरहवाका 3 का बसिन्दाले भन्दैछन् यसमा सुलभ खरेलजी र हाम्रो चाहिँ जेपी गुप्ताजी हुनुहुन्छ। यो चाहिँ क्षेत्रमा चाहिँ अहिले युवा हुनुहुन्छ, अहिले यहाँको पासमा मिसन र भिजन छ,
भन्नाले उहाँहरू दुईजना चाहिँ योग्य उम्मेदवार हुनुहुन्छ यहाँको लागि, त्यो क्षेत्रको लागि।
योग्य यहाँको लागि, त्यो क्षेत्रको लागि योग्य उम्मेदवार हुन्। किनकि शिक्षा दीक्षामा भरपुर, अलिकता सभिस्ता संस्कार पनि, वातावरण पनि सबै ठिक लाग्छ जनताले, त्यस्तो जनताका भनाइ हो। अनि त्यसपछि हामी अब यतातिर जाउँ, हाम्रो चाहिँ के अरे विपक्षी दल हाम्रो काँग्रेस र एमालेको, अब त्यहाँ त उहाँहरूको के थियो पहिला निदै हराम छ, त्यहाँको लागि निदै हराम छ।
निद हराम भएको छ यति बेला।
अब उहाँहरूलाई कसलाई गुहार्ने, कसलाई भन्ने? अब उहाँले त यस्तो छ कि यहाँले चाहिँ रविजीलाई जाकेर हामी धेरै गल्ती गरेछौँ, बुझ्नुभयो, धेरै गल्ती गरेछौँ। तर दुधको पानीको पानी यही चुनावमा हामी चाहिँ छर्लङ्गै चाहिँ
84को लागि रास्वपालाई परीक्षा पनि हो, यो एउटा ठुलो चुनौती हो यो।
परीक्षा हो।
कसरी बुझ्नु भएको छ हजुर?
यो त यहीँबाट हामी पार गर्छौँ। रुपन्देही 3बाट हामी पार गऱ्यौँ, हेरेको हेरे यहीँबाट हामी पार गर्छौँ। कसरी हामी अगाडि बढ्छौँ
त्यो त चुनावी नतिजाले देखाउला,
त्यो त्यहीँबाट पार भएर त मिसन 84 को हाम्रो आशा हो।
तर जे होस् एउटा सङ्केत देखा परिरहेको छ।
मिसन 84मा त बहुमतको सरकार रविजी नै हो, त्यो त एकदम 100% हो। यहाँहरूको सबै चाहिँ विकास, भ्रष्टाचारी सबै बिगबिगी छ सबैले जनताले। अब हेर्नुहोस् न, यति रोजगार सिर्जना गर्नुभयो हाम्रो प्रधानमन्त्रीज्यूले कि सबै भुटानी शरणार्थी बनाएर सबैलाई देश निकाला गर्दै उनीहरूले बिचरा इन्डियाको बाटोमा आएर, इन्डियाबाट आएर नेपालमा प्रवेश गर्दैछन् भिजिट भिजा।
भिजिट भिसामा पठाइरहनु भएको।
अनि अब अर्को हेर्नुहोस्, जति युवा छे नि नेपालमा उनीहरूलाई बिचरालाई चाहिँ खाडी मुलुकतिर लागेर ढकेल्दै। अब उनीहरूले त अब बिचरा गरून् के गरून्, अब नेपालमा त रोजगार छैन र विकास छैन।
त्यो कारणले गर्दा अब उनीहरूले बिचरा एकदमै निराशै भएर चाहिँ अब खाडी मुलुकतिर नगएको खण्डमा उनीहरूको बालबच्चा चाहिँ शिक्षा दीक्षामा प्रब्लम, खानापिनामा प्रब्लम, छाक टान्नलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दा उनीहरूले बाध्यताले चाहिँ खाडी मुलुकमा लागेर सबैले ढकेले। अब चाहिँ बुढापाका नेपालमा छन्, यिनीहरूले अब चाहिँ यहाँहरूले के छ लालीपाप दिएछन् अनि खाउ सुतौ। त्यो कारणले गर्दा यहाँहरूको रवैया हो। प्रधानमन्त्रीजीले के आफ्नो चाहिँ 3 करोडको जनसङ्ख्या छ नेपालमा, 1 करोड जनता त यहाँबाट विदेशेको छ, के हाम्रो प्रधानमन्त्रीजीले समित्याचारको चाहिँ रोजगारी यो देशमा दिन सक्दैनन्? के उनी चाहिँ नेपाली होइनन्? उनीहरूले नेपालको बाटोमा हुर्केको होइनन्? के इन्डियाबाट आएछन्, पाकिस्तानबाट झरेछन्? उनी पनि त नेपाली हो नि। उनीहरूको चाहिँ हक र अधिकार र सेवा यो सरकारले के सुनिश्चित गरिदिएछ अहिलेसम्म? अहिले बिचरा त्यही रिमिटेन्सले उनीहरूले कमाएको पैसा रिमिटेन्स नेपालभित्र आएको रिमिटेन्सले अब यहाँहरूले चाहिँ खाने अनि त्यसपछि मौज मस्ती गर्ने। उनीहरूलाई त यस्तो यो सरकार गरेछ कि भोटबाट पनि वञ्चित गरेको छ, भोटबाट पनि वञ्चित गरेको छ, उनीहरूको हक अधिकार मिचेको छ यो सरकारले। त्यो खण्डमा मैले यो नलायक सरकारलाई घोर, म चाहिँ एकदमै घोरभन्दा घोर एकदमै के मेरो आपत्ति छ कि म खेद प्रकट गर्दैछु यो नलायक सरकारले।
हामी भिडियोको अन्त्यमा पनि छौँ, यस विषयमा आगामी दिनमा पनि कुरा गरौँला। यति बेला चाहिँ जुन रुपन्देही 3 को उपनिर्वाचनकै चर्चा व्यापक छ, यसको अन्तमा त्यहाँका मतदाताहरूलाई र उम्मेदवारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अनि हामी छुट्यौँ।
त्यहाँका मतदाताको विकल्प एउटा मलाई के लाग्छ, मेरो सुन्नमा के आयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी भोट दिने हो, यिनी चोर र दलाल फटाहालाई हामीले भोट दिने होइन। त्यो किसिमको चाहिँ त्यहाँ चाहिँ रवैया देखिरहेछ र त्यहाँ घन्टी बाज्छ बाज्छ, हेक्का रहून्, त्यहाँ घन्टी बाज्छ, माफ गर्नेवाला छैन जनता त्यहाँका। र यो 3 करोड जनताले पनि माफ गर्दैन। आउने मिसन 84मा यहाँहरू हेक्का रहून्। होइन, कोही त भन्छन् नि किर्तिपुरको डाँडामा आउनुहोस्, हाम्रो गगनजी भन्नुहुन्छ नि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मैले यो देशको विकास गर्छु, अनि हाम्रो किर्तिपुरको डाँडामा आउनुहोस् ल्यापटप लिएर अनि 6000 कमाउनुहोस्, किन जानु पर्यो? ए बाबा त अब हेर्नुहोस् न, भिजट भिजाको हाम्रो रमेश लेखकजीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ नैतिकताको त पाठ पढाउनु भयो होइन? तर मेरो पनि आग्रह छ प्रधानमन्त्रीज्यूलाई, त्यो नैतिकताको किताब रमेश लेखकजीको हातमा पर्यो कि परेको छैन? 3 करोड जनताले आशा र भरोसामा बसेको छ, त्यो नैतिकताको पाठ कहिले सुनाउनुहुन्छ हाम्रो रमेश लेखकजी गृहमन्त्रीज्यूले? नैतिकता छ उहाँकोमा, इज्जत छ उहाँकोमा। जुन यसरी सवाल गर्ने, आफू चोर छ अनि दुनियाँले चोर भन्ने त्यो छ। यो हो नेपाल, नेपाल हो। यहाँ सर्वसाधारणलाई यहाँहरूले बेकुफ मात्रै बनाएका हुन्। विकास त परे जाऊ, यहाँ त पुरा बर्बादै गरेर छोडे 34 वर्षदेखि। अहिले आबाको चाहिँ 84मा मात्र विकल्प हो राष्ट्रिय स्वतन्त्र पार्टी, र हक र अधिकारको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी लडिरहन्छ, सदनमा पनि लड्छ, सडकमा लड्छ, आन्दोलन पनि लड्छ, सबै ठाउँमा लड्छ। हक र अधिकार यो 3 करोडलाई जनताको लागि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी लडिरहन्छ र अधिकार दिलाएर नै छाड्छ।
समय।
गर्नेवाला पनि छैन। अब आउन देऊ न मिसन 84मा
अब आँखा खुलिसक्यो होइन त? आँखा खुलिसक्यो उनीहरूको।
सबै आँखा खुलिसक्यो जनताको। जनताले अब आशा र भरोसा छैन यहाँहरूको प्रति। यिनी गठबन्धनको सरकारले जस्तो गर्यो रवैया नि, सब जनतालाई लालीपाप मात्रै दिएको हो। विकासको प्रति त एउटा चाहिँ माखाको मुन्डी बराबर अहिले विकास गरेकै छैन। त्यो 3 करोड जनता चाहिँ तजबिज गरिसकेछ। त्यो भएर चाहिँ अहिले 35 लाख पुग्यो हाम्रो हस्ताक्षर अभियान। 35 लाख के दारूमा आएका हुन्, चुरामा आएका हुन्, मासुमा आएका हुन्? आएका होइनन् नि। आफ्नो नियत, शुद्ध नियतले, आफ्नो इच्छाले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यो 3 करोड जनता अब चाहिँ विश्वास गरेर चाहिँ यसमा अगाडि लागि परेका छन् र रविजीको जित मिसन 84 मा यो पक्का छ, सेवर छ।
सर हजुरलाई स्वागत छ है।
नमस्ते, मेरो नाम आबु हरेरा अन्सारी, कपिलवस्तु जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहसचिव, जिल्ला सहसचिव।
हजुर चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनु भएको छ सर होइन? के कारणले तपाईँ यहाँ आउनुभयो?
म चाहिँ एउटा के छ भन्नाले मेरो राष्ट्रिय स्वतन्त्र पार्टी मेरो कार्यालय हो।
हजुर।
म राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा मेरो दिनहुँ चाहिँ मेरो चाहिँ यहाँ भेटघाट कार्यक्रम हुन्छ। त्यो कारणले गर्दा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा दिनदिनै प्रवेश गरेको हुन्छु।
यति बेला रवि लामिछानेको यो जुन तपाईँले न्युजहरू सुनिराख्नु भएको छ होइन, उहाँप्रति चाहिँ के छ, अन्याय नै भएको हो?
रवि लामिछाने जुन हाम्रो सभापति हुनुहुन्छ, उहाँको प्रति राज्यले प्रतिशोधै साध्यो हो, प्रतिशोधै साध्यो हो।
प्रतिशोध साध्यो है,
किनभने प्रतिशोध यो खण्डमा मलाई के लाग्छ, प्रतिशोध साधेको खण्ड के छ यसको धारणा, किनकि अब हेर्नुहोस् त यो देशमा एउटा चाहिँ भ्रष्टाचारी जे विपक्षी दलले जे यो मुद्दा उठाइरहेछ, रवि भ्रष्टाचारी हुन्, रविजी ठग हुन्, चोर हुन्, हैन, त्यो त उहाँहरूको त हाली मुहाली हो, जे पनि भन्न पायो, रोकथाम छैन, केही पनि छैन। तर अब उहाँको चाहिँ भ्रष्टाचारी कोही ललिता निवासको जग्गै बेचेर खाछ, कोही चाहिँ 1 क्विन्टल सोनै भित्र्याछ, कोही एयरपोर्टको के अरे भैरहवा एयरपोर्टको भ्रष्टाचारीमा, कोही पोखराको भ्रष्टाचारीमा। अब कहाँ कहाँसम्म मैले चाहिँ यो जगजाहिर गर्नु पर्यो उहाँहरूको खण्डमा। तर जब चाहिँ हाम्रो रविजीको राज्यले चाहिँ जुन प्रतिशोध साध्यो, मैले यो खण्डमा के मैले भन्न चाहन्छु कि त्यति बेला जिल्ला अदालतले उहाँलाई चाहिँ धरौटीमा रिहा गर्नुभएको हो।
हजुर, हजुर।
मेरो बुझाइमा के लाग्छ कि मिसिल कमजोर भएको खण्डमा हो।
ए,
यदि मिसिल कमजोर नभएको त्यति बेला चाहिँ उहाँले चाहिँ पूर्व पक्षको लागि हालिदिनु पर्ने थियो, अनि किन उहाँले चाहिँ तपाईँको धरौटीमा किन रिहा गर्नुभयो? यो अदालत भनेको मैले यहाँको जुन न्यायालय छ, अब नेपालको हाम्रो न्यायालयतिर जाउँ, अब कुनै पनि चाहिँ अब कोटाबाट जस्तो न्यायाधीश नियुक्ति भएका छन्, काङ्ग्रेसका कोटाबाट 3 जना न्यायाधीश नियुक्ति हुने र हाम्रो चाहिँ एमालेको कोटाबाट 3वटा न्यायाधीश नियुक्ति हुने, त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चाहिँ न्याय पाउँछ? हाम्रो रवि लामिछानेजीले न्याय त पाउने त्यहाँ गाह्रो देखिरहेछ।
न्याय पाउनुहुन्न उहाँले?
न्याय पाउनुहुन्न उहाँले।
ए, बिरामी हुनुहुन्छ उहाँ, बिरामीको बेलामा न्याय नपाउने?
मिसन 84
अब
अब बिरामी भएको बेलामा ल ठिकै छ, अब सुख दुःखको कुरा त जिन्दगीमा शरीर हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। तर मलाई के लाग्छ कि यहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूलाई मिसन 84 सम्म यहाँले छोड्नुहुन्न र हाम्रो चाहिँ न्यायालयले पनि चाहिँ उहाँलाई चाहिँ उन्मुक्ति दिँदैन।
हजुर हजुर।
किनकि जब प्रधानमन्त्रीको सिधा कोड गृह मन्त्रालयमा जाँदैछ रमेश लेखकज्यूलाई, होइन यहाँले नछोड्ने, अनि त्यसपछि अब त्यो चाहिँ अब गएर चाहिँ न्यायालयमा जान्छ। अब न्यायालयको चाहिँ अब जब प्रधानमन्त्रीको सिधा कोल न्यायालयमा जब जान्छ अनि त यो छोड्ने नछोड्ने मलाई त त्यस्तो लाग्दैन कि मिसन 84 सम्म हाम्रो सभापति रवि लामिछानेज्यूलाई छोड्नु हुँदैन न्यायालयले।
जस्तो रुपन्देहीमा चाहिँ यति बेला रास्वपाले चुनावी माहौल तताइरहेको छ होइन सर? रास्वपाले के इतिहास रच्ला त सर?
त्यहाँ त घन्टी बाज्यो बाज्यो बाज्यो, त्यहाँ त घन्टी बाज्यो।
बज्यो
ल ठिक छ, हाम्रो के अरे रवि लामिछानेज्यू जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो अरू पार्टी भन्दा यो भिन्नै पार्टी हो हैन।
हजुर,
यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सविस्तार संस्कार वातावरण अर्कै माहौल छ, मलाई बुझ्नमा त्यस्तो लाग्छ। अब विकास यति गरेछन् विपक्षी दलले कि अहिले चाहिँ तपाईँको जनताहरूले, किसानहरूले अब साउन आउँछ, भादो आउँछ, त्यति बेला चाहिँ सदनमा चाहिँ आवाज उठाउँछन्। अब यो चाहिँ किसानहरूको मल बिउ बिजन हैन, यो चाहिँ सरकारले अहिलेसम्म उपलब्ध पनि गराएको छैन।
हजुर।
त्यो कारणले गर्दा तपाईको चाहिँ भैरहवा 3 को त्यहाँ जुन अहिले माहौल तातेको छ, अहिले चाहिँ रविजीको घन्टी नै तातेछ, त्यहाँ घन्टी बाज्छ बाज्छ।
हजुर।
त्यो कारणले गर्दा अब त्यहाँका किसानहरूले पनि लौरो लिएर चाहिँ बसेछन् कि आउनुहोस् काङ्ग्रेस, आउनुहोस् एमाले, हामीहरूलाई चाहिँ धेरै सेवा सुविधा उपलब्ध गराइदिनु पर्यो। अलिकता घर दैलोमा जाउन् न उहाँहरू, अनि कुन हिसाबले स्वागत हुन्छ, कति विकास गरेछन् देशको। त्यहाँका जनताले चाहिँ लौरो लिएर बसेछन्, खोजिरहेछन् कसरी हामी चाहिँ भोट हाल्नु छ, के गर्नु छ, सबै जनताले तजबिज गरिसकेछ विकासको प्रति होइन।
हजुर।
त्यो कारणले गर्दा उहाँहरूले, त्यहाँका किसानहरूले कुरिरहेछन् बाटो, आउनुहोस् भोट माग्न, अनि त्यसपछि हामी सबक सिकाउँछौँ सिकाउँछौँ भनेर। त्यो मलाई के लाग्छ, मैले जब घर दैलो गरेँ त्यहाँ रुपन्देही 3 मा, जब मैले घर दैलो गर्ने गएँ त्यति खण्डमा अब मैले के भने तपाईँहरूको धारणा के छ, तपाईँहरूको विचार के छ होइन, अनि त्यसपछि चाहिँ केमा घन्टीमा दिने हो भोट कि केमा दिने हो भोट भनेर मैले यो कुरा प्रश्न गरेँ।
ए हजुर।
त त्यहाँका के छ किसानहरू, त्यहाँका जनताहरू के भन्न लाए, हामी त घन्टी भए नै घन्टी भए, हामी चाहिँ घन्टीमै भोट दिने हो। अब यो नलायक सरकारबाट यो के अरे तपाईँको एमाले र काङ्ग्रेसको दुई गठबन्धनको सरकारले अहिले 34-34 वर्ष देशको नेतृत्व गर्दै आएका, अहिलेसम्म त हामी विकास त यति धेरै पायौँ कि हामी चाहिँ रोइरहेछौँ। हामी एउटा चाहिँ मल र बिउ बिजन यो पनि सरकारले उपलब्ध गराउन सकेको छैन र हामीहरूलाई आशा भरोसा पनि लाग्दैन। हामीहरूलाई एउटा मात्रै विकल्प छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जे चाहिँ अहिले मिसन 84 मा जे यहाँको हामी चाहिँ के अरे भैरहवाको 3 मा चाहिँ जुन अहिले चुनाव भइरहेको छ, केही हामीहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउँछौँ। त्यसको खण्डमा विकास गर्ने त एउटा मात्रै विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै देखिरहेछ।
त्यही त, यति बेला चाहिँ जस्तै काङ्ग्रेस एमालेको किल्लामा रास्वपाको निलो झन्डा गाडिएको अवस्था छ होइन, के भन्नुहुन्छ हजुरले?
त्यहाँ त घन्टी बाज्यो, घन्टी बाज्यो त्यहाँ। एक पटक जानुस् न त्यहाँ भैरहवामा, त्यहाँ घर दैलो गरौँ न यहाँहरूले विपक्षी दलले, अनि त्यसको परिणाम के आउँछ त्यो जनताले खुद बताइहाल्छ के हो भोट भनेको। अब लिन आउने अनि त्यसपछि जितेर जाने। अनि मैले
समय संवादको लागि धन्यवाद यहाँलाई।
नमस्ते।